जुनेली रेखा भाग 9। साहेबसँग बसेर मेमले खालि एक प्याला चिया खाएकी थिए। साहेबलाई खुवाएर पठाएपछि उसले फुर्सद पाई। शौचकर्म सिद्ध्याइभरि उसले स्नानगारमा पसेर दन्तमञ्जन गरी अनि मुखसुख धोएर भान्साघरमा प्रवेश गरी। आफ्नो निम्ति उसले 2 स्लाइस रोटी सेकाई, तावामा मार्गारिन पग्लाएर एउटा अन्डा डामी अनि एउटा ठूलो प्यालामा चिया हाली। एउटा एनामेलको मगमा पनि चिया मनग्गै हाली। खाने टेबलमा लगेर राखी। हतार नगरिकन ती जम्मै र फल पनि खाई। मगमा हालेको चिया जसैलाई खानु भन्ने आदेश गरी। जसैले भाँडा बर्तन प्याला पिरी जति जुठो भएका थिए राम्ररी माझ्यो। मध्याह्न भोजन पकाउने सुरसार गर्न लागि मेम साहेब। जसेलाई दोकानमा गएर खाने छुट्टी भयो। ऊ खाएर फर्केपछि मेमले खाना पकाउने आरम्भ गरी। जसेलाई यसै दिनदेखि पाकविद्या सिक्न कर लाग्यो। हुन त कमानमा एक्लो छँदा एकजनाका लागि बगडा, गुन्द्रुक, सागादी उमाल्न र निङ्रो र मासु भुट्न जानेकै थियो। त्यो सिप सहरमा त्यही पनि साहेबी ढाँचामा बस्नेको घरमा काम नलाग्ने रहेछ। दुनियाँ बेग्लै, यहाँसम्म कि आगो फुक्ने विधि पनि बेग्लै। कहाँको काठको कोइला, चोइटा, मट्टीतेल सब हाल्नुपर्ने। कमानमा झिजा, झिक्रा, दाउरा अगेनामा घुसाएर बल्न थाल्ने। मेमले पकाएको दुईजनाको खाना पाक्न बेर लागेन। तातो चुलामाथि डेक्चीहरू राखेर मेमले जसेलाई घर झाडबढार गर्न लगाए। दिउँसोमाथि स्टेसनबाट डाकगाडीको आगमनको आवाज तल सुन्यो। आधा घण्टाभित्रमा ड्राइभर साहेब पनि क्वार्टरमा आइपुग्यो। ऊ सधैँ यही समयमा आइपुग्थ्यो। अपराह्नको भोजन साहेब र मेम टेबलमा बसेर चमच काँटाको सहाराले कुरा गर्दै बिस्तारै खान्थे। मेचको चामलको भात र मुसुरी दाल बाहेक अरू व्यञ्जन हुन्थे। उसिनेको आलु वा अरू कुनै सब्जी नुन र मरिचको धुलो छर्केर खानुपर्ने। अनि प्रतिदिन ठुलो खसीको तिउन, कहिलेकाहीँ भुटुवा, कहिले पानी सुक्ने गरी नुनचुक हाली उसिनेको मासुको पातलो गरी काटेको चोक्ला, बोतलको तयारी अचार, यस्तै अरू खाद्यद्रव्य। रात्रि भोजनको तालिकामा हुन्थे ठुलो हड्डीको सिरुवा, 2 टुक्रा रोटी, उसिनेको आलुको मलुवा, नुन र मरिचको धुलो वा अचारसित लटपटाएर खाने अनि कहिलेकाहीँ सिमी, इस्कुस, गाजर र अरू सब्जी मिसाएको सिद्ध आहार। हप्तामा एकचोटि खिर, पाउरोटी वा गाजरको पुडिङ तयार हुन्थ्यो। पक्षमा एकचोटि ठुलो खसीको वा चोचेको मासुको मोमो चिनियाको दोकानबाट झिकाएर खान्थे। ड्राइभर साहेब प्रतिदिन बिहान 6:30 देखि राति 7:30सम्म 13 घण्टा ड्युटी गर्थ्यो। मध्याह्नमा खानालाई वासगृहमा उपस्थित भए सिवाय महिनामा 1 वा 2 दिन विश्राम पाउँथ्यो उसले र उसँग उसका इन्जिन र विक्रमानहरूले। ती दिन साहेब र मेम निकै दामी र गतिलो वेशभूषामा बाहिरिन्थे। अङ्ग्रेजी फिल्म राम्रो प्रदर्शित हुँदैछ भने हेरी पनि हाल्थे। चोकका दोकानहरूमा पसेर आवश्यक चिजहरू मामुली दाममा पाए किन्थे। धेरै पैसा हालेर किन्ने सामर्थ्य भने तिनको थिएन। हुन त ऊ टेसुवा वर्णशङ्कर हुनाले ए श्रेणीको ड्राइभर थियो र बी वा सी श्रेणीका नेपाली ड्राइभरहरूभन्दा बढ्ता तनखा पाउँथ्यो अनि सबैबाट आदरभाव तथा सलाम पनि। एकजना झर्रा अङ्ग्रेजले जत्तिकै भारतवासीहरूले एङ्ग्लो इन्डियनहरूलाई धेरथोर अङ्ग्रेज नै सम्झन्थे अनि साहेब भनेर सम्बोधन गर्थे। ती पनि आफूलाई अङ्ग्रेज सरह ठान्थे र अरू बासिन्दाहरूलाई तल्लो श्रेणीका ठान्थे। अङ्ग्रेज बाबु र हिन्दुस्तानी आमाको लालाबाला ती साँच्चीकै हुन्, तर अङ्ग्रेज बाबुहरूले आफ्नो सन्तान भनेर तिनलाई कदाचित अपनाएका थिएनन्। तारिफ त्यसैमा थियो र खास अङ्ग्रेजका अघिल्तिर तिनको नुर गिर्थ्यो। जे भए तापनि कालो आदमीलाई भन्दा तिनलाई अङ्ग्रेज सरकारले विश्वास गर्थ्यो र चेप्थ्यो औ आफ्नो मतलब पुर्याउन तिनलाई पुरा घोट्थ्यो। अङ्ग्रेजहरू थिए आसमानका बडा, उनीहरू चाहिँ छारामा। सुरु सुरुमा जसैले चिया जाबो पकाउन वा अरू मामुली घर धन्दा गर्नुसम्म ढङ्ग पुर्याउँदैन थियो। मेम साहेब बक्थे अङ्ग्रेजी हिन्दी नेपाली मिसाएर जसे बुझ्दैन थियो। कचकच गरेको हो कि उसलाई घरधन्दा विद्या पढाएको हो। ऊ थियो अज्ञानतामा परम सुखको जिउँदो उदाहरण। रहँदा बस्दा जसैले काम कुरो सिक्यो। ऊ दिनदिनै होसियार हुँदै गयो अनि खाना पकाउन सिपालु भयो। बजारबाट विभिन्न पसलबाट आवश्यकीय जिनिस किन्न पठाउँदा दरदाम मिलाई ठिक ठिक ल्याउन सक्ने पनि भयो। दुई छाक भातमाथि दोकानमा दुई बेला चिया क्वार्टरमा खाना पाउँथ्यो। फाल्टु खर्च कटुवा र पेपर किन्नमा हुन्थ्यो। त्यो पनि छोडेर बिडी खान थालेको थियो। सजिलो अनि सस्तो, सिर्फ 2 पैसामा 20वटा बन्डल। साहेब डाँठे चुरोट खान्थ्यो अनि खुसदिल हुन्थ्यो। बेला बेलामा अङ्ग्रेजीमा पाखे गाली गर्थ्यो अनि हो हो गरेर हाँस्न थाल्थ्यो। मेमको दयामाया उप्रति सकेसम्म बढेको थियो, किनकि जसेले उसलाई कामले जितिसकेको थियो।
घरधन्दा अनि हरेक कुरामा उपास भइसकेको थियो। साहेब र मेम कहिलेकाहीँ उसलाई जिस्काएर भन्थे, हेर जसे, तँ हाम्रो कान्छो छोरो होस्, हाम्रो राम्ररी हेरचाह गर, घर ठिकसित हेर्लास् भनेर दुवै घुम्न निस्कन्थे। साहेबको छुट्टी नहुँदा मेम एक्लै चिनजना एङ्ग्लो इन्डियन परिवारको घरमा भेट्न जान्थे। उसरी नै अरू परिवारका मेम र दम्पति आउँदा उनको अभ्यर्थना गर्न औ उनीहरूसित बातचित गर्न उसले प्रशस्त समय पाउँथे। कान्छा छोराको साइनो पाउँदा जसले साहेब र मेमलाई एकखेप गफ गर्दै गरेको अवसरमा निर्दोष पारेर सोधी पठायो, म त हजुरहरूको कान्छो छोरो, जेठो चाहिँ को होला? सोधिसकेपछि उसलाई डर डर लाग्यो। त्यहाँबाट भागी जानु पनि झन् अझै नजाते। दुवै उसको प्रश्न सुनेर हाँसे अनि साहेबले बताइदियो, मेरो छोरो स्टेनली कलकत्ता पुलिसमा सार्जन साहेब छ। ऊ हरदम गभर्नर लाठको कोठीमा ड्युटी दिन्छ। बहुत कडा र विश्वासी अफसर हो। उसको मेम साहेब और एक केटा र एक केटी, दुई नानी अहिले पनि छ। अब बुझ्यो? हजुर, कति राम्रो रहेछ नि। बिचरा जसीले उसलाई कता हो कता ठुलो अफसर सम्झेर आफ्नो सरल मत प्रकट गर्यो। समय बित्दै जाँदा जस्सेमा सहरको रस भिज्यो। उसले यो परिवर्तित वातावरणमा आफूलाई अनुकूल तुल्याउन समर्थ भयो। केवल राति मात्र कहिलेकाहीँ हतपत निन्द्रा नलाग्दा वा निदले एका बिहानै छोड्दा उसलाई चिया कमानको यादले सताउँथ्यो। तर दोकाने बाजेले बेला बेलामा दिएको अर्ती र उत्साहको स्मरण गरेर ऊ आफ्नो मन बाँध्थ्यो। जसैले काम गरेको यस्तै 7-8 महिना जस्तो भएको थियो। एक दिन राति घर फर्कँदा साहेबले मेमलाई ऊ दार्जिलिङबाट तिनधारे बदली भएको समाचार सुनायो। जसेलाई पनि भन्यो। यस्तो स्थानान्तरको हठात संवादले तिनैजना विचलित भए। यो हुकुम प्रकाश भएको थियो दार्जिलिङ हिमालय रेलवेको मुख्य कार्यालय खरसाङबाट। साहेब र मेमलाई स्वस्थ राम्रो रहने र सुख सुविधा एवं स्वजातीय समाजको अभाव नभएको दार्जिलिङ सहर छोड्न मन परेन। तर बदलीको हुकुम एकैचोटि निस्केपछि उसले बदर गराउन नसकिने थियो। आदेशपत्रमा एक महिनाको समय दिएको थियो। बिस्तारै बिस्तारै चिजबिज हालेर बाकसहरू ठोक्ने, कुम्लो कुटुरो पार्ने आरम्भ भयो। ड्राइभर दम्तरले जसे जस्तो विश्वासी र कामधन्दा सिपालु नोकरलाई सँगै लैजाने विचार गर्यो। तर जसे नयाँ ठाउँमा जान राजी भएन। उसलाई तिनधारे कहाँ हो कहाँ जस्तो लाग्यो। दोकाने बाजेले पनि सल्लाह दिए, मन परेन भने नौलो ठाउँमा नजान, यतै काम खोज, काम नपाउन्जेलै दोकानमा सगा, त एक्लोलाई के को दुःख, एउटा बन्दोबस्त होइजाएला। साहेब र मेमले कर लाएनन्। दुवैले बडो माया गर्थे। अब यसले के गरी खाला भन्ने सुर्ता पर्यो। ड्राइभर साहेब जर्मनसितको प्रथम महासमरमा ब्रिटिस फौजमा सार्जनसम्म भएर रिलिज भएका थिए। भूतपूर्व सैनिक हुनाले उसको निम्ति दार्जिलिङको सोल्जर्स क्लबको ढोका खुल्ला थियो। बेला बखतमा ऊ त्यहाँ पस्थ्यो र क्लबको सञ्चालक अफिसर र गोरा अदर ऱ्याङ्क्सहरूसित उसको राम्रो परिचय भएको थियो। ऊ सर्वप्रिय भएको थियो, किनकि रम खाँदै वा चुरोटको धुवा फुक्दै गोराहरूलाई फ्रान्स जर्मनी भएको किस्साहरू चाखलाग्दो पाराले सुनाएर सबैलाई मक्का पार्थ्यो। एक दिन त्यहाँका तीन तारे अफसरलाई भेट्ने मौका भेट्दा क्लबमा नोकर चाकरको काम खाली छ भन्ने प्रश्न गर्यो। उत्तर पायो, तिमीले ठिक सवाल गर्यौ, काम खाली छ, यो चौकीदारको मान्छे झट्टै चाहिएको छ। ड्राइभर साहेब अत्यन्त प्रसन्न भयो, कानोले आँखा पाउँदा जस्तै। अन्त उसले जसेको निम्ति सिफारिस गर्यो। फौजी पाराले दुई चार सवाल गरेर सन्तुष्ट भएपछि तीन तारे अफिसरले जसेलाई काममा बहाल गर्ने वचन दियो। पहिला तारिकदेखि जसेले सोल्जर्स क्लबमा चौकीदारको काम गर्न थाल्यो। तलब पाउने भयो महिनाभरि 15 रुपियाँ अनि बस्ने कोठा क्लबमा नि नौक्रानमा। त्यहाँ अरू तीन परिवार पनि बस्थे, एउटा मार्काका, अर्को बेहेराका औ अर्को मालिकको। ड्राइभर साहेब र मेमले दार्जिलिङबाट बिदा लिएर रेलमा चढ्दा जसेलाई उनीहरूले बसेको द्वितीय श्रेणीको झ्यालनेर उभिएर सुकसुक गर्दै आँसु पुछ्यो। साहेब र मेमलाई दार्जिलिङ छोड्नु पर्दा नरमाइलो त लागेको थियो। जसेले गर्दा मेमले पनि हाते ब्यागबाट सानो रुमाल झिकेर दुवै आँखाको आँसु पुछे। दोकाने बाजे पनि तिनलाई बिदा दिन उपस्थित भएका थिए। गाडी हिँडेर स्टेसनको घुम्ती काटेपछि उनले भने, कस्तो धर्मी बुढाबुढी देखिस्, तेरो लागि सब इन्तजाम गरिदिए, अब ढुक्कसित चौकीदारको काम गर, बस्ने बासा पनि पाइहाले, साह्रो गाह्रोमा म छँदैछु, डर मान्नु पर्दैन। जसैले निकै दिन ड्राइभर साहेब र मेमको माया गरिरह्यो। आफ्नो माता पिता सरह तिनलाई बाँचुन्जेल बिर्सनै सकेन।